गणेश देव पाण्डेले निर्माण गरेको चलचित्र गाजा बाजा सुरुदेखि नै निकै विवादमा रहेको थियो। चलचित्र विकास बोर्डमा गएर उक्त नाम दर्ता गर्न खोज्दा चलचित्र विकास बोर्डले उक्त नाम नदिएपछि चलचित्र निर्माण पक्ष सर्वोच्च अदालतमा रिट दायर गर्न पुगेका थिए। त्यसपछि अहिले उक्त मुद्दा विचाराधीनमा रहेको छ। एकातिर मुद्दा अदालतमा थन्किरहेको बेला अर्कोतिर चलचित्र विकास बोर्डभित्र खनिँदै हिँडिएको देखिएको छ। हेरौँ यो सम्बन्धी एक रिपोर्ट।
मालतीको भट्टी र मञ्जरी चलचित्र बनाएका निर्देशक गणेश देव पाण्डेले हाल निर्माण गरिरहेको चलचित्र गाजा बाजामा विवाद लगातार बढ्दै गइरहेको छ। चलचित्र विकास बोर्डले यो नाम दर्ता गर्न नदिने र नाम फेरि अर्को राख्नुपर्ने भन्दै पाण्डेलाई पत्र पठाएको थियो। आफूले गाजा बाजा नै नाम राख्न पाउनुपर्छ भन्दै उनले सर्वोच्च अदालतमा मुद्दा हाले, जुन हाल विचाराधीन छ। निर्देशक पाण्डेले अभिव्यक्ति स्वतन्त्रताको अधिकार हनन भएको भन्दै एक कार्यक्रम आयोजना गरी सिनेकर्मी तथा सञ्चारकर्मीलाई यस सम्बन्धी बोलिदिन र सहयोग गरिदिन आग्रह गरेका छन्। उनले सिनेमाको थिम र कथावस्तु भन्दा पनि शीर्षकमै रोक लगाउनु गलत रहेको र आफूलाई स्वतन्त्र रूपमा फिल्म बनाउन दिन आग्रह गरे। कार्यक्रममा उपस्थित अन्यको पनि भनाइ यस्तै थियो। उता विकास बोर्डले गाजा बाजा नाम राख्दा लागु औषधलाई बढावा मिल्ने भन्दै यसो गरेको बुझिएको छ। कार्यक्रममा वितरक एवं निर्माता प्रदीप उदय, निर्देशक मनोज पण्डित, निर्देशक निश्चल बस्नेत लगायतका अगुवा सञ्चारकर्मीले पाण्डेको अभियानमा ऐक्यबद्धता व्यक्त गरेका छन्। यो फिल्मको सुटिङ सकिसकेको छ भने हाल पोस्ट प्रोडक्सनमा छ। अदालतमा मुद्दा विचाराधीन रहँदा रहँदै निर्माण पक्ष विकास बोर्ड विरुद्ध खनिनु कानुनी हिसाबमा गलत भएको छ। विकास बोर्डका अध्यक्ष र गणेश देव पाण्डे दुवै मुडेबल र ढिपी तरिकाको भएकै कारण यो समस्या उत्पन्न भएको र मुद्दा खेपिरहनु परेको स्रोतको दाबी छ।
एउटा निर्देशकले चलचित्र निर्माण गर्ने भनेको जब उसले दिमागमा आइडिया उसको दिमागमा आउँछ त्यो दिनदेखि नै उसले चलचित्र बनाउन सुरु गर्छ र मैले त्यो दिनदेखि नै चलचित्र बनाउन सुरु गरिसकेको थिएँ, गाजा बाजा बनाउन सुरु गरिसकेको थिएँ। म छायाङ्कन गर्नलाई इजाजत पत्र लिन गएको होइन, म चलचित्र निर्माण गर्नका लागि इजाजत पत्र लिन गएको।